के म जान मिल्छ? के म जान पाउँछु? के मैले जाँदा हुन्छ भनेर अनुमति माग्दा कसरी माग्ने?
Can I भनेर माग्ने। यसरी, Can I go? यसो गर्न मिल्छ, यसो गर्न पाउँछु, यसो गर्दा हुन्छ भनेर सोद्धा can I को प्रयोग गर्ने। म जान मिल्छ, जान पाउँछु, जाँदा हुन्छ भनेर अनुमति माग्दा can I go? ल अब तपाई भन्नुहोस् त।
Can I go? के म जाँदा हुन्छ? Can I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर अनुमति माग्नु पर्दा
Can I come in? Can I come in? Can I come in?
Can I come in? के म भित्र आउन पाउँछु? Can I come in? Can I come in? अब यही कुरालाई can I को सट्टामा may I को प्रयोग पनि गर्न मिल्छ सर? जस्तै के म जान मिल्छ, के म जान पाउँछु, के मैले जाँदा हुन्छ भन्नुपर्दा may I go भन्दा पनि हुन्छ त सर?
Can I को सट्टामा may I प्रयोग गर्यो भने पनि उही अर्थ हुन्छ। Can I चाहिँ जोसँग प्रयोग गर्दा पनि भयो, तर may I चाहिँ प्राय सानाहरूले ठूलाहरूसँग अनुमति माग्दा बोल्ने हो, जस्तै विद्यार्थीहरूले शिक्षकसँग, कर्मचारीले हाकिमसँग। के म जान मिल्छ, जान पाउँछु, के म जाँदा हुन्छ? May I go?
बुझ्नुभयो त साथीहरू, can I go र may I go को भिन्नता? May I go? के म जाँदा हुन्छ? May I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर ठूला बडासँग अनुमति माग्दा
May I come in?
May I come in? May I come in? May I come in? अब पालो shall I को। के म जाउँ? के म जाउँ त?
इंग्लिशमा यसरी, Shall I go? अब यसरी shall प्रयोग गरेर बोल्दा चाहिँ can I, may I ले जस्तो अनुमति मागेको होइन, यत्तिकै म यसो गरौँ भनेर भनेको हो। म यसो गरौँ, म यसो गरौँ है त भनेर भनेको। सुन्ने मान्छेले हुन्छ नि, भइहाल्छ नि भन्छ भन्ने आश गरेर। के म जाउँ, म जाउँ त? Shall I go?
Shall I go? के म जाउँ? के म जाउँ त? Shall I go? अब त्यसै गरी के म सत्य कुरा भन्नु त? अब यही कुरालाई सरले shall I प्रयोग गरेर कसरी भन्नुहुन्छ सुनौँ है त।
Shall I tell the truth? के म सत्य कुरा भनौँ त, अथवा के म सत्य कुरा भन्दिउँ? Shall I tell the truth?
Shall I tell the truth? Shall I tell the truth? Should. अब यो should को अर्थ चाहिँ के होला? Should को अर्थ पर्छ भन्ने हुँदो रहेछ इंग्लिशमा। के म जानु पर्छ त भनेर सोध्नु पर्दा
Should को अर्थ हो पर्छ। यसो गर्नु पर्छ त, अथवा यसो गर्दा कसो होला भनेर भन्दा should को प्रयोग गर्ने। के म जानु पर्छ? Should I go?
Should I go? के म जानु पर्छ? Should I go? के म भोलि चाँडै आउनु पर्छ?
Should I come early tomorrow? Early भनेको सबेरै, चाँडै। Tomorrow भोलि। Should I come early tomorrow?
Should I come early tomorrow? Should I come early tomorrow? Should I come early tomorrow? अब एकछिन केही बेर अहिले सिकेका शब्दहरूको पुनः अभ्यास गरौँ।
के म तिम्रो कलम लिन सक्छु भनेर अनुमति माग्नु पर्दा?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु, केही समयको लागि चलाउनका लागि लिनु। Can I borrow your pen?
Can I borrow your pen? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु?
इंग्लिशमा यसरी सोध्ने, Can I leave early today?
Can I leave early today? Can I leave early today? के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जाँदा हुन्छ? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु?
इंग्लिशमा यसरी सोध्नुस्, Can I ask a question? प्रश्नलाई इंग्लिशमा भनिन्छ क्वेश्चन। क्वेसन भन्नुभयो भने गलत उच्चारण हुन्छ। यसलाई भन्नुपर्छ क्वेश्चन। भन्नुहोस् त, question. Shall I ask a question?
Can I ask a question? के म शौचालय जान सक्छु?
शौचालय जानुको लागि अनुमति माग्नु पर्दा May I go to the toilet?
May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर ठूला बडासँग अनुमति माग्नु पर्दा?
May I come in, please?
May I come in, please? के म प्रबन्धकसँग कुरा गर्न सक्छु?
May I speak to the manager?
May I speak to the manager? May I speak to the manager? Manager भनेको प्रबन्धक, कम्पनी चलाउने व्यक्ति। के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? के म ढोका बन्द गरौँ?
इंग्लिशमा यसरी सोध्नुहोस्, Shall I close the door? म यसो गरौँ, म यसो गरौँ है भन्दाखेरि shall I को प्रयोग गर्ने। के म ढोका बन्द गरौँ? Shall I close the door?
Shall I close the door? Shall I close the door? के म ढोका बन्द गरौँ? Shall I close the door? साथीहरू, तपाईहरू पनि भन्नुहोस् है। इङ्ग्लिस बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्यो नि, हैन र? म कार स्टार्ट गरौँ?
Shall I start the car?
Shall I start the car? के म उसलाई बोलाउँ भनेर सोद्धा?
Shall I call him?
Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ? Shall I call him? अब पालो यिनीहरूको can, could, would, should, must, need. के हुन् त यिनीहरूको अर्थ? यिनीहरूलाई वाक्यमा हालेर कसरी बोल्ने? ल सर, सिकाइदिनुस् न।
अहिलेसम्म हामीले मोडल भर्ब पछि आई लगाएका वाक्यहरू सिक्यौं, जस्तै can I, should I, shall I इत्यादि। अब हामी सिक्नेछौं मोडल भर्ब पछि यु लगाएका वाक्यहरू, जस्तै can you, could you, would you इत्यादि। आउनुस् यिनीहरूको प्रयोग जानौं ल।
हस् सर, हुन्छ। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इङ्ग्लिसमा मद्दत माग्नु परेमा?
यसरी भन्नुस्, Can you help me? Can you help me? Can you help me?
Can you help me? Can you Help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ?
नम्र तरिकाले कृपया लगाएर बोल्नु पर्यो भने चाहिँ यसरी, Can you show me the way, please? नेपालीमा कृपया भने जस्तो इंग्लिशमा प्लिज। कृपया नभने पनि इंग्लिशमा अझ नम्र हुनु पर्यो भने प्लिज प्रयोग गर्ने यसरी, Can you show me the way, please?
Can you show me the way, please? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि?
Can you र could you जुन प्रयोग गरे पनि हुन्छ, तर can you भन्दा could you अझ नम्र हो। यसो गरिदिनुस् न भन्दा can you भन्ने, यसो गरिदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले भन्नुपर्दा could you भन्ने। ढोका बन्द गरिदिनुहुन्थ्यो कि? Could you close the door?
Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले ठूला बडालाई भन्नुपर्दा
Please लगाएर भन्ने। Could you please come here? Could you please come here? Could you please come here?
Could you please come here? Could you please come here? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि?
इंग्लिशमा अनुमति माग्दा या केही कुराको अनुरोध गर्दा सबैभन्दा नम्र तरिका हो would you mind प्रयोग गरेर यसरी, Would you mind coming here? Would you mind coming here?
Would you mind coming here? Would you mind coming here? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अथवा कृपया मलाई सहयोग गरिदिनुहोस् न।
Would you mind सँग पनि प्लिज थपेर भन्न मिल्यो यसरी, Would you mind helping me, please?
Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो?
अब कसैलाई केही कुराको अफर गर्दा would you like भनेर भन्ने। Would you mind होइन है यहाँ चाहिँ, would you like। जस्तै कफी पिउन चाहनुहुन्छ, कफी पिउने हो भनेर अफर गर्दा would you like some coffee भन्नुस् त।
Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो?
त्यसको लागि इंग्लिशमा would you like to eat something?
Would you like to eat something? तपाई आज जानै पर्छ र?
पालो आयो मस्टको। गर्नै पर्छ, हुनै पर्छ भने जस्तो कुरोमा मस्टको प्रयोग गर्ने। तपाई आज जानै पर्छ र? Must you go today? अघि हामीले पर्छ भन्नुपर्दा should भन्नुपर्छ भनेर सिकेका थियौं, तर गर्नै पर्छ भन्ने जस्तो अर्थमा मस्टको प्रयोग गर्ने, शुडको होइन। जानुपर्छ मात्र भन्नु पर्यो भने should go, तर जानै पर्छ र भन्नुपर्दा मस्ट गो। तपाई जानै पर्छ र आज? Must you go today?
Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र?
Must I accompany you?
Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ लागेर आउनु।
मैले तपाईको साथ लागेर जानुपर्छ र? Must I accompany you? म पनि आउनु आवश्यक छ र? यसलाई इंग्लिशमा भन्नुपर्दा
इंग्लिशमा यसरी, Need I come too? Need को अर्थ चाहिँ आवश्यक हुनु। म पनि आउनु आवश्यक छ त? Need I come too? हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गर्न चाहिँ आवश्यक छ है। You need to subscribe to हाम्रो इंग्लिश गुरु। ल, अब फेरि यही वाक्यमा आऊ। Need I come too?
Need I come too? Need I come too? म पनि आउनु आवश्यक छ र? Need I come too? के म जान मिल्छ? के म जान पाउँछु? के मैले जाँदा हुन्छ भनेर अनुमति माग्दा कसरी माग्ने?
Can I भनेर माग्ने। यसरी, Can I go? यसो गर्न मिल्छ, यसो गर्न पाउँछु, यसो गर्दा हुन्छ भनेर सोद्धा can I को प्रयोग गर्ने। म जान मिल्छ, जान पाउँछु, जाँदा हुन्छ भनेर अनुमति माग्दा can I go? ल अब तपाई भन्नुहोस् त।
Can I go? के म जाँदा हुन्छ? Can I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर अनुमति माग्नु पर्दा
Can I come in? Can I come in? Can I come in?
Can I come in? के म भित्र आउन पाउँछु? Can I come in? Can I come in? अब यही कुरालाई can I को सट्टामा may I को प्रयोग पनि गर्न मिल्छ सर? जस्तै के म जान मिल्छ, के म जान पाउँछु, के मैले जाँदा हुन्छ भन्नुपर्दा may I go भन्दा पनि हुन्छ त सर?
Can I को सट्टामा may I प्रयोग गर्यो भने पनि उही अर्थ हुन्छ। Can I चाहिँ जोसँग प्रयोग गर्दा पनि भयो, तर may I चाहिँ प्राय सानाहरूले ठूलाहरूसँग अनुमति माग्दा बोल्ने हो, जस्तै विद्यार्थीहरूले शिक्षकसँग, कर्मचारीले हाकिमसँग। के म जान मिल्छ, जान पाउँछु, के म जाँदा हुन्छ? May I go?
बुझ्नुभयो त साथीहरू, can I go र may I go को भिन्नता? May I go, के म जाँदा हुन्छ? May I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर ठुला बडासँग अनुमति माग्दा
May I come in?
May I come in? May I come in? May I come in? अब पालो shall I को। के म जाउँ? के म जाउँ त?
इंग्लिशमा यसरी, Shall I go? अब यसरी shall प्रयोग गरेर बोल्दा चाहिँ can I, may I ले जस्तो अनुमति मागेको होइन, यत्तिकै म यसो गरौँ भनेर भनेको हो। म यसो गरौँ, म यसो गरौँ है त भनेर भनेको। सुन्ने मान्छेले हुन्छ नि, भइहाल्छ नि भन्छ भन्ने आश गरेर। के म जाउँ, म जाउँ त? Shall I go?
Shall I go? के म जाउँ? के म जाउँ त? Shall I go? अब त्यसै गरी के म सत्य कुरा भनु त? अब यही कुरालाई सरले shall I प्रयोग गरेर कसरी भन्नुहुन्छ सुनौँ है त।
Shall I tell the truth? के म सत्य कुरा भनौँ त, अथवा के म सत्य कुरा भन्दिउँ? Shall I tell the truth?
Shall I tell the truth? Shall I tell the truth? Should. अब यो should को अर्थ चाहिँ के होला? Should को अर्थ पर्छ भन्ने हुँदो रहेछ इंग्लिशमा। के म जानु पर्छ त भनेर सोध्नु पर्दा
Should को अर्थ हो पर्छ। यसो गर्नु पर्छ त, अथवा यसो गर्दा कसो होला भनेर भन्दा should को प्रयोग गर्ने। के म जानु पर्छ? Should I go?
Should I go? के म जानुपर्छ? Should I go? के म भोलि चाँडै आउनुपर्छ?
Should I come early tomorrow? Early भनेको सबेरै, चाँडै। Tomorrow, भोलि। Should I come early tomorrow?
Should I come early tomorrow? Should I come early tomorrow? Should I come early tomorrow? अब एकछिन केही बेर अहिले सिकेका शब्दहरूको पुनः अभ्यास गरौं। के म तिम्रो कलम लिन सक्छु भनेर अनुमति माग्नु पर्दा?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु, केही समयको लागि चलाउनका लागि लिनु। Can I borrow your pen?
Can I borrow your pen? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु?
इंग्लिशमा यसरी सोध्ने। Can I leave early today?
Can I leave early today? Can I leave early today? के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जाँदा हुन्छ? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु?
इंग्लिशमा यसरी सोध्नुस्। Can I ask a question? प्रश्नलाई इंग्लिशमा भनिन्छ क्वेश्चन। क्वेसन भन्नुभयो भने गलत उच्चारण हुन्छ। यसलाई भन्नुपर्छ क्वेश्चन। भन्नुस् त question. Shall I ask a question?
Can I ask a question? के म शौचालय जान सक्छु?
शौचालय जानुको लागि अनुमति माग्नु पर्दा May I go to the toilet?
May I go to the toilet? फेरि एकपल्ट। May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर ठूला बडासँग अनुमति माग्नु पर्दा?
May I come in, please?
May I come in, please? के म प्रबन्धकसँग कुरा गर्न सक्छु?
May I speak to the manager?
May I speak to the manager? May I speak to the manager? Manager भनेको प्रबन्धक, कम्पनी चलाउने व्यक्ति। के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? के म ढोका बन्द गरौँ?
इंग्लिशमा यसरी सोध्नुस्। Shall I close the door? म यसो गरौँ, म यसो गरौँ है भन्दाखेरि shall I को प्रयोग गर्ने। के म ढोका बन्द गरौँ? Shall I close the door?
Shall I close the door? Shall I close the door? के म ढोका बन्द गरौँ? Shall I close the door? साथीहरू, तपाईहरू पनि भन्नुस् है। इंग्लिश बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्यो नि, हैन र? म कार स्टार्ट गरौँ?
Shall I start the car?
Shall I start the car? के म उसलाई बोलाउँ भनेर सोद्धा?
Shall I call him?
Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ? Shall I call him? अब पालो यिनीहरूको। Can, could, would, should, must, need. के हुन् त यिनीहरूको अर्थ?
यिनीहरूलाई वाक्यमा हालेर कसरी बोल्ने? ल सर, सिकाइदिनुस् न।
अहिलेसम्म हामीले मोडल भर्ब पछि आई लगाएका वाक्यहरू सिक्यौं, जस्तै can I, should I, shall I इत्यादि। अब हामी सिक्नेछौं मोडल भर्ब पछि you लगाएका वाक्यहरू, जस्तै can you, could you, would you इत्यादि। आउनुस् यिनीहरूको प्रयोग जानौं ल।
हस् सर, हुन्छ। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इंग्लिशमा मद्दत माग्नु परेमा?
यसरी भन्नुस्, Can you help me? Can you help me? Can you help me?
Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ?
नम्र तरिकाले कृपया लगाएर बोल्नु पर्यो भने चाहिँ यसरी, Can you show me the way, please? नेपालीमा कृपया भने जस्तो इंग्लिशमा प्लिज। कृपया नभने पनि इंग्लिशमा अझ नम्र हुनु पर्यो भने प्लिज प्रयोग गर्ने यसरी, Can you show me the way, please?
Can you show me the way, please? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि?
Can you र could you जुन प्रयोग गरे पनि हुन्छ, तर can you भन्दा could you अझ नम्र हो। यसो गरिदिनुस् न भन्दा can you भन्ने, यसो गरिदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले भन्नुपर्दा could you भन्ने। ढोका बन्द गरिदिनुहुन्थ्यो कि? Could you close the door?
Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले ठूला बडालाई भन्नुपर्दा
Please लगाएर भन्ने। Could you please come here? Could you please come here? Could you please come here?
Could you please come here? Could you please come here? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि?
इंग्लिशमा अनुमति माग्दा या केही कुराको अनुरोध गर्दा सबैभन्दा नम्र तरिका हो would you mind प्रयोग गरेर यसरी, Would you mind coming here? Would you mind coming here?
Would you mind coming here? Would you mind coming here? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अथवा कृपया मलाई सहयोग गरिदिनुहोस् न।
Would you mind सँग पनि प्लिज थपेर भन्न मिल्यो यसरी, Would you mind helping me, please?
Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो?
अब कसैलाई केही कुराको अफर गर्दा would you like भनेर भन्ने। Would you mind होइन है यहाँ चाहिँ, would you like। जस्तै कफी पिउन चाहनुहुन्छ, कफी पिउने हो भनेर अफर गर्दा would you like some coffee भन्नुस् त।
Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो?
त्यसको लागि इंग्लिशमा would you like to eat something?
Would you like to eat something? तपाई आज जानै पर्छ र?
पालो आयो मस्टको। गर्नै पर्छ, हुनै पर्छ भने जस्तो कुरोमा मस्टको प्रयोग गर्ने। तपाई आज जानै पर्छ र?
Must you go today? अघि हामीले पर्छ भन्नुपर्दा should भन्नुपर्छ भनेर सिकेका थियौं, तर गर्नै पर्छ भन्ने जस्तो अर्थमा मस्टको प्रयोग गर्ने, शुडको होइन। जानुपर्छ मात्र भन्नु पर्यो भने should go, तर जानै पर्छ र भन्नुपर्दा मस्ट गो। तपाई जानै पर्छ र आज? Must you go today?
Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र?
Must I accompany you?
Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ लागेर आउनु। मैले तपाईको साथ लागेर जानु पर्छ र? Must I accompany you? म पनि आउनु आवश्यक छ र? यसलाई इंग्लिशमा भन्नुपर्दा
इंग्लिशमा यसरी, Need I come too? Need को अर्थ चाहिँ आवश्यक हुनु। म पनि आउनु आवश्यक छ त? Need I come too? हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गर्न चाहिँ आवश्यक छ है। You need to subscribe to हाम्रो इंग्लिश गुरु। ल, अब फेरि यही वाक्यमा आऊ। Need I come too?
Need I come too? Need I come too? म पनि आउनु आवश्यक छ र? Need I come too? के म जान मिल्छ? के म जान पाउँछु? के मैले जाँदा हुन्छ भनेर अनुमति माग्दा कसरी माग्ने?
Can I भनेर माग्ने। यसरी, Can I go? यसो गर्न मिल्छ, यसो गर्न पाउँछु, यसो गर्दा हुन्छ भनेर सोद्धा can I को प्रयोग गर्ने। म जान मिल्छ, जान पाउँछु, जाँदा हुन्छ भनेर अनुमति माग्दा can I go? ल अब तपाई भन्नुहोस् त।
Can I go? के म जाँदा हुन्छ? Can I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर अनुमति माग्नु पर्दा
Can I come in? Can I come in? Can I come in?
Can I come in? के म भित्र आउन पाउँछु? Can I come in? Can I come in? अब यही कुरालाई can I को सट्टामा may I को प्रयोग पनि गर्न मिल्छ सर? जस्तै के म जान मिल्छ, के म जान पाउँछु, के मैले जाँदा हुन्छ भन्नुपर्दा may I go भन्दा पनि हुन्छ त सर?
Can I को सट्टामा may I प्रयोग गर्यो भने पनि उही अर्थ हुन्छ। Can I चाहिँ जोसँग प्रयोग गर्दा पनि भयो, तर may I चाहिँ प्राय सानाहरूले ठूलाहरूसँग अनुमति माग्दा बोल्ने हो, जस्तै विद्यार्थीहरूले शिक्षकसँग, कर्मचारीले हाकिमसँग। के म जान मिल्छ, जान पाउँछु, के म जाँदा हुन्छ? May I go?
बुझ्नुभयो त साथीहरू, can I go र may I go को भिन्नता? May I go? के म जाँदा हुन्छ? May I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर ठुला बडासँग अनुमति माग्दा
May I come in?
May I come in? May I come in? May I come in? अब पालो shall I को। के म जाउँ? के म जाउँ त?
इंग्लिशमा यसरी, Shall I go? अब यसरी shall प्रयोग गरेर बोल्दा चाहिँ can I, may I ले जस्तो अनुमति मागेको होइन, यत्तिकै म यसो गरौँ भनेर भनेको हो। म यसो गरौँ, म यसो गरौँ है त भनेर भनेको। सुन्ने मान्छेले हुन्छ नि, भइहाल्छ नि भन्छ भन्ने आश गरेर। के म जाउँ, म जाउँ त? Shall I go?
Shall I go?
के म जाउँ? के म जाउँ त? Shall I go? अब त्यसै गरी के म सत्य कुरा भनु त? अब यही कुरालाई सरले shall I प्रयोग गरेर कसरी भन्नुहुन्छ सुनौँ है त।
Shall I tell the truth? के म सत्य कुरा भनौँ त? अथवा के म सत्य कुरा भन्दिउँ? Shall I tell the truth?
Shall I tell the truth? Shall I tell the truth? Should. अब यो should को अर्थ चाहिँ के होला? Should को अर्थ पर्छ भन्ने हुँदो रहेछ इंग्लिशमा। के म जानु पर्छ त भनेर सोध्नु पर्दा
Should को अर्थ हो पर्छ। यसो गर्नु पर्छ त अथवा यसो गर्दा कसो होला भनेर भन्दा should को प्रयोग गर्ने। के म जानु पर्छ? Should I go?
Should I go? के म जानु पर्छ? Should I go? के म भोलि चाँडै आउनु पर्छ?
Should I come early tomorrow? Early भनेको सबेरै, चाँडै। Tomorrow, भोलि। Should I come early tomorrow?
Should I come early tomorrow? Should I come early tomorrow? Should I come early tomorrow? अब एकछिन केही बेर अहिले सिकेका शब्दहरूको पुनः अभ्यास गरौँ। के म तिम्रो कलम लिन सक्छु भनेर अनुमति माग्नु पर्दा
Can I borrow your pen? Borrow भनेको सापटी लिनु, केही समयको लागि चलाउनका लागि लिनु। Can I borrow your pen?
Can I borrow your pen? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु?
इंग्लिशमा यसरी सोध्ने। Can I leave early today?
Can I leave early today? Can I leave early today? के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जाँदा हुन्छ? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु?
इंग्लिशमा यसरी सोध्नुस्। Can I ask a question? प्रश्नलाई इंग्लिशमा भनिन्छ क्वेश्चन। क्वेसन भन्नुभयो भने गलत उच्चारण हुन्छ। यसलाई भन्नुपर्छ क्वेश्चन। भन्नुहोस् त question. Shall I ask a question?
Can I ask a question? के म शौचालय जान सक्छु?
शौचालय जानुको लागि अनुमति माग्नु पर्दा May I go to the toilet?
May I go to the toilet? फेरि एकपल्ट। May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर ठूला बडासँग अनुमति माग्नु पर्दा
May I come in, please?
May I come in, please? के म प्रबन्धकसँग कुरा गर्न सक्छु?
May I speak to the manager?
May I speak to the manager? May I speak to the manager? Manager भनेको प्रबन्धक, कम्पनी चलाउने व्यक्ति। के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? के म ढोका बन्द गरौँ?
इंग्लिशमा यसरी सोध्नुस्। Shall I close the door? म यसो गरौँ, म यसो गरौँ है भन्दाखेरि shall I को प्रयोग गर्ने। के म ढोका बन्द गरौँ? Shall I close the door?
Shall I close the door? Shall I close the door? के म ढोका बन्द गरौँ? Shall I close the door?
साथीहरू, तपाईहरू पनि भन्नुस् है। इंग्लिश बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्यो नि, हैन र? म कार स्टार्ट गरौँ?
Shall I start the car?
Shall I start the car? के म उसलाई बोलाउँ भनेर सोद्धा?
Shall I call him?
Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ? Shall I call him? अब पालो यिनीहरूको। Can, could, would, should, must, need. के हुन् त यिनीहरूको अर्थ? यिनीहरूलाई वाक्यमा हालेर कसरी बोल्ने? ल सर, सिकाइदिनुस् न।
अहिलेसम्म हामीले मोडल भर्ब पछि आई लगाएका वाक्यहरू सिक्यौं, जस्तै can I, should I, shall I इत्यादि। अब हामी सिक्नेछौं मोडल भर्ब पछि यु लगाएका वाक्यहरू, जस्तै can you, could you, would you इत्यादि। आउनुस् यिनीहरूको प्रयोग जानौं ल।
हस् सर, हुन्छ। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इंग्लिशमा मद्दत माग्नु परेमा?
यसरी भन्नुस्, Can you help me? Can you help me? Can you help me?
Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ?
नम्र तरिकाले कृपया लगाएर बोल्नु पर्यो भने चाहिँ यसरी, Can you show me the way, please? नेपालीमा कृपया भने जस्तो इंग्लिशमा प्लिज। कृपया नभने पनि इंग्लिशमा अझ नम्र हुनु पर्यो भने प्लिज प्रयोग गर्ने यसरी, Can you show me the way, please?
Can you show me the way, please? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि?
Can you र could you जुन प्रयोग गरे पनि हुन्छ, तर can you भन्दा could you अझ नम्र हो। यसो गरिदिनुस् न भन्दा can you भन्ने, यसो गरिदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले भन्नुपर्दा could you भन्ने। ढोका बन्द गरिदिनुहुन्थ्यो कि? Could you close the door?
Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले ठूला बडालाई भन्नुपर्दा?
Please लगाएर भन्ने। Could you please come here? Could you please come here? Could you please come here?
Could you please come here? Could you please come here? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि?
इंग्लिशमा अनुमति माग्दा या केही कुराको अनुरोध गर्दा सबैभन्दा नम्र तरिका हो would you mind प्रयोग गरेर यसरी, Would you mind coming here? Would you mind coming here?
Would you mind coming here? Would you mind coming here? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अथवा कृपया मलाई सहयोग गरिदिनुहोस् न।
Would you mind सँग पनि प्लिज थपेर भन्न मिल्यो यसरी, Would you mind helping me, please?
Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो?
अब कसैलाई केही कुराको अफर गर्दा would you like भनेर भन्ने।
Would you mind होइन है, यहाँ चाहिँ वुड you like. जस्तै कफी पिउन चाहनुहुन्छ, कफी पिउने हो भनेर अफर गर्दा would you like some coffee भन्नुहोस् त।
Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो?
त्यसको लागि इंग्लिशमा would you like to eat something?
Would you like to eat something? तपाई आज जानै पर्छ र?
पालो आयो मस्टको। गर्नै पर्छ, हुनै पर्छ भने जस्तो कुरोमा मस्टको प्रयोग गर्ने। तपाई आज जानै पर्छ र? Must you go today? अघि हामीले पर्छ भन्नुपर्दा शुड भन्नुपर्छ भनेर सिकेका थियौं, तर गर्नै पर्छ भन्ने जस्तो अर्थमा मस्टको प्रयोग गर्ने, शुडको होइन। जानुपर्छ मात्र भन्नु पर्यो भने should go, तर जानै पर्छ र भन्नुपर्दा मस्ट गो। तपाई जानै पर्छ र आज? Must you go today?
Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र?
Must I accompany you?
Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ लागेर आउनु। मैले तपाईको साथ लागेर जानु पर्छ र? Must I accompany you? म पनि आउनु आवश्यक छ र? यसलाई इंग्लिशमा भन्नुपर्दा
इंग्लिशमा यसरी Need I come too? Need को अर्थ चाहिँ आवश्यक हुनु। म पनि आउनु आवश्यक छ त? Need I come too? हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गर्न चाहिँ आवश्यक छ है। You need to subscribe to हाम्रो इंग्लिश गुरु। ल, अब फेरि यही वाक्यमा आऊ। Need I come too?
Need I come too? Need I come too? म पनि आउनु आवश्यक छ र? Need I come too? के म जान मिल्छ? के म जान पाउँछु? के मैले जाँदा हुन्छ भनेर अनुमति माग्दा कसरी माग्ने?
Can I भनेर माग्ने। यसरी Can I go? यसो गर्न मिल्छ, यसो गर्न पाउँछु, यसो गर्दा हुन्छ भनेर सोद्धा can I को प्रयोग गर्ने। म जान मिल्छ, जान पाउँछु, जाँदा हुन्छ भनेर अनुमति माग्दा can I go? ल अब तपाई भन्नुहोस् त।
Can I go? के म जाँदा हुन्छ? Can I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर अनुमति माग्नु पर्दा
Can I come in? Can I come in? Can I come in?
Can I come in? के म भित्र आउन पाउँछु? Can I come in? Can I come in? अब यही कुरालाई can I को सट्टामा मे I को प्रयोग पनि गर्न मिल्छ सर? जस्तै के म जान मिल्छ, के म जान पाउँछु, के मैले जाँदा हुन्छ भन्नुपर्दा मे I go भन्दा पनि हुन्छ त सर?
Can I को सट्टामा मे I प्रयोग गर्यो भने पनि उही अर्थ हुन्छ। Can I चाहिँ जोसँग प्रयोग गर्दा पनि भयो, तर मे I चाहिँ प्राय सानाहरूले ठूलाहरूसँग अनुमति माग्दा बोल्ने हो, जस्तै विद्यार्थीहरूले शिक्षकसँग, कर्मचारीले हाकिमसँग। के म जान मिल्छ, जान पाउँछु, के म जाँदा हुन्छ? May I go?
बुझ्नुभयो त साथीहरू, can I go र मे I go को भिन्नता? मे I go, के म जाँदा हुन्छ? May I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर ठूला बडासँग अनुमति माग्दा
May I come in?
May I come in? May I come in? May I come in? अब पालो shall I को। के म जाउँ? के म जाउँ त?
इंग्लिशमा यसरी Shall I go? अब यसरी shall प्रयोग गरेर बोल्दा चाहिँ can I, may I ले जस्तो अनुमति मागेको होइन। यत्तिकै म यसो गरौँ भनेर भनेको हो। म यसो गरौँ, म यसो गरौँ है त भनेर भनेको। सुन्ने मान्छेले हुन्छ नि, भइहाल्छ नि भन्छ भन्ने आश गरेर। के म जाउँ? म जाउँ त? Shall I go?
Shall I go? के म जाउँ? के म जाउँ त? Shall I go? अब त्यसै गरी के म सत्य कुरा भन्नु त? अब यही कुरालाई सरले shall I प्रयोग गरेर कसरी भन्नुहुन्छ सुनौँ है त।
Shall I tell the truth? के म सत्य कुरा भनौँ त? अथवा के म सत्य कुरा भन्दिउँ? Shall I tell the truth?
Shall I tell the truth? Shall I tell the truth? Should. अब यो should को अर्थ चाहिँ के होला? Should को अर्थ पर्छ भन्ने हुँदो रहेछ इंग्लिशमा। के म जानु पर्छ त भनेर सोध्नु पर्दा
Should को अर्थ हो पर्छ। यसो गर्नु पर्छ त अथवा यसो गर्दा कसो होला भनेर भन्दा should को प्रयोग गर्ने। के म जानु पर्छ? Should I go?
Should I go? के म जानु पर्छ? Should I go? के म भोलि चाँडै आउनु पर्छ?
Should I come early tomorrow? Early भनेको सबेरै, चाँडै। Tomorrow, भोलि। Should I come early tomorrow?
Should I come early tomorrow? Should I come early tomorrow? Should I come early tomorrow? अब एकछिन केही बेर अहिले सिकेका शब्दहरूको पुनः अभ्यास गरौं। के म तिम्रो कलम लिन सक्छु भनेर अनुमति माग्नु पर्दा
Can I borrow your pen? Borrow भनेको सापटी लिनु, केही समयको लागि चलाउनका लागि लिनु। Can I borrow your pen?
Can I borrow your pen? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु?
इंग्लिशमा यसरी सोध्ने। Can I leave early today?
Can I leave early today? Can I leave early today? के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जाँदा हुन्छ? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु?
इंग्लिशमा यसरी सोध्नुस्। Can I ask a question? प्रश्नलाई इंग्लिशमा भनिन्छ क्वेश्चन। क्वेसन भन्नुभयो भने गलत उच्चारण हुन्छ। यसलाई भन्नुपर्छ क्वेश्चन। भन्नुस् त question. Shall I ask a question?
Can I ask a question? के म शौचालय जान सक्छु?
शौचालय जानुको लागि अनुमति माग्नु पर्दा May I go to the toilet?
May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर ठूला बडासँग अनुमति माग्नु पर्दा
May I come in, please?
May I come in, please? के म प्रबन्धकसँग कुरा गर्न सक्छु?
May I speak to the manager?
May I speak to the manager? May I speak to the manager? Manager भनेको प्रबन्धक, कम्पनी चलाउने व्यक्ति। के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? के म ढोका बन्द गरौँ?
इंग्लिशमा यसरी सोध्नुस्, Shall I close the door? म यसो गरौँ, म यसो गरौँ है भन्दाखेरि shall I को प्रयोग गर्ने। के म ढोका बन्द गरौँ? Shall I close the door?
Shall I close the door? Shall I close the door? के म ढोका बन्द गरौँ? Shall I close the door? साथीहरू, तपाईहरू पनि भन्नुस् है। इंग्लिश बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्यो नि, हैन र? म कार स्टार्ट गरौँ?
Shall I start the car?
Shall I start the car? के म उसलाई बोलाउँ भनेर सोद्धा
Shall I call him?
Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ? Shall I call him? अब पालो यिनीहरूको। Can, could, would, should, must, need. के हुन् त यिनीहरूको अर्थ? यिनीहरूलाई वाक्यमा हालेर कसरी बोल्ने? ल सर, सिकाइदिनुस् न।
अहिलेसम्म हामीले मोडल भर्ब पछि I लगाएका वाक्यहरू सिक्यौं, जस्तै can I, should I, shall I इत्यादि। अब हामी सिक्नेछौं मोडल भर्ब पछि you लगाएका वाक्यहरू, जस्तै can you, could you, would you इत्यादि। आउनुस् यिनीहरूको प्रयोग जानौं ल।
हस् सर, हुन्छ। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इंग्लिशमा मद्दत माग्नु परेमा
यसरी भन्नुस्, Can you help me? Can you help me? Can you help me?
Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ?
नम्र तरिकाले कृपया लगाएर बोल्नु पर्यो भने चाहिँ यसरी, Can you show me the way, please? नेपालीमा कृपया भने जस्तो इंग्लिशमा प्लिज। कृपया नभने पनि इंग्लिशमा अझ नम्र हुनु पर्यो भने प्लिज प्रयोग गर्ने यसरी, Can you show me the way, please?
Can you show me the way, please? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि?
Can you र could you जुन प्रयोग गरे पनि हुन्छ, तर can you भन्दा could you अझ नम्र हो। यसो गरिदिनुस् न भन्दा can you भन्ने, यसो गरिदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले भन्नुपर्दा could you भन्ने। ढोका बन्द गरिदिनुहुन्थ्यो कि? Could you close the door?
Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले ठूला बडालाई भन्नुपर्दा
Please लगाएर भन्ने। Could you please come here? Could you please come here? Could you please come here?
Could you please come here? Could you please come here? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि?
इंग्लिशमा अनुमति माग्दा या केही कुराको अनुरोध गर्दा सबैभन्दा नम्र तरिका हो would you mind प्रयोग गरेर यसरी, Would you mind coming here? Would you mind coming here?
Would you mind coming here? Would you mind coming here? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अथवा कृपया मलाई सहयोग गरिदिनुहोस् न।
Would you mind सँग पनि प्लिज थपेर भन्न मिल्यो यसरी, Would you mind helping me, please?
Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो?
अब कसैलाई केही कुराको अफर गर्दा would you like भनेर भन्ने। Would you mind होइन है यहाँ चाहिँ, would you like। जस्तै कफी पिउन चाहनुहुन्छ, कफी पिउने हो भनेर अफर गर्दा would you like some coffee भन्नुहोस् त।
Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो?
त्यसको लागि इंग्लिशमा would you like to eat something?
Would you like to eat something? तपाई आज जानै पर्छ र?
पालो आयो मस्टको। गर्नै पर्छ, हुनै पर्छ भने जस्तो कुरोमा मस्टको प्रयोग गर्ने। तपाई आज जानै पर्छ र? Must you go today? अघि हामीले पर्छ भन्नुपर्दा should भन्नुपर्छ भनेर सिकेका थियौं, तर गर्नै पर्छ भन्ने जस्तो अर्थमा मस्टको प्रयोग गर्ने, शुडको होइन। जानुपर्छ मात्र भन्नु पर्यो भने should go, तर जानै पर्छ र भन्नुपर्दा must go. तपाई जानै पर्छ र आज? Must you go today?
Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र?
Must I accompany you?
Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ लागेर आउनु। मैले तपाईको साथ लागेर जानु पर्छ र? Must I accompany you? म पनि आउनु आवश्यक छ र? यसलाई इंग्लिशमा भन्नुपर्दा
इंग्लिशमा यसरी, Need I come too? Need को अर्थ चाहिँ आवश्यक हुनु। म पनि आउनु आवश्यक छ त? Need I come too? हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गर्न चाहिँ आवश्यक छ है। You need to subscribe to हाम्रो इंग्लिश गुरु। ल अब फेरि यही वाक्यमा आऊ। Need I come too?
Need I come too? Need I come too? म पनि आउनु आवश्यक छ र? Need I come too? के म जान मिल्छ? के म जान पाउँछु? के मैले जाँदा हुन्छ भनेर अनुमति माग्दा कसरी माग्ने?
Can I भनेर माग्ने। यसरी, Can I go? यसो गर्न मिल्छ, यसो गर्न पाउँछु, यसो गर्दा हुन्छ भनेर सोद्धा can I को प्रयोग गर्ने। म जान मिल्छ, जान पाउँछु, जाँदा हुन्छ भनेर अनुमति माग्दा can I go? ल अब तपाई भन्नुहोस् त।
Can I go? के म जाँदा हुन्छ? Can I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर अनुमति माग्नु पर्दा
Can I come in? Can I come in? Can I come in?
Can I come in? के म भित्र आउन पाउँछु? Can I come in? Can I come in? अब यही कुरालाई can I को सट्टामा may I को प्रयोग पनि गर्न मिल्छ सर? जस्तै के म जान मिल्छ, के म जान पाउँछु, के मैले जाँदा हुन्छ भन्नुपर्दा May I go भन्दा पनि हुन्छ त सर?
Can I को सट्टामा मे I प्रयोग गर्यो भने पनि उही अर्थ हुन्छ। Can I चाहिँ जोसँग प्रयोग गर्दा पनि भयो, तर मे I चाहिँ प्राय सानाहरूले ठूलाहरूसँग अनुमति माग्दा बोल्ने हो, जस्तै विद्यार्थीहरूले शिक्षकसँग, कर्मचारीले हाकिमसँग। के म जान मिल्छ, जान पाउँछु, के म जाँदा हुन्छ? May I go?
बुझ्नुभयो त साथीहरू, can I go र मे I go को भिन्नता? May I go? के म जाँदा हुन्छ? May I go? अब त्यसै गरी म भित्र आउन मिल्छ, म भित्र आउन पाउँछु, म भित्र आउँदा हुन्छ भनेर ठूला बडासँग अनुमति माग्दा
May I come in?
May I come in? May I come in? May I come in? अब पालो shall I को। के म जाउँ? के म जाउँ त?
इंग्लिशमा यसरी shall I go? अब यसरी shall प्रयोग गरेर बोल्दा चाहिँ can I, may I ले जस्तो अनुमति मागेको होइन, यत्तिकै म यसो गरौँ भनेर भनेको हो। म यसो गरौँ, म यसो गरौँ है त भनेर भनेको। सुन्ने मान्छेले हुन्छ नि, भइहाल्छ नि भन्छ भन्ने आश गरेर। के म जाउँ, म जाउँ त? Shall I go?
Shall I go? के म जाउँ? के म जाउँ त? Shall I go? अब त्यसै गरी के म सत्य कुरा भन्नु त? अब यही कुरालाई सरले shall I प्रयोग गरेर कसरी भन्नुहुन्छ सुनौँ है त।
Shall I tell the truth? के म सत्य कुरा भनौँ त, अथवा के म सत्य कुरा भन्दिउँ? Shall I tell the truth?
Shall I tell the truth? Shall I tell the truth? Should. अब यो should को अर्थ चाहिँ के होला? Should को अर्थ पर्छ भन्ने हुँदो रहेछ इंग्लिशमा। के म जानु पर्छ त भनेर सोध्नु पर्दा
Should को अर्थ हो पर्छ। यसो गर्नु पर्छ त, अथवा यसो गर्दा कसो होला भनेर भन्दा should को प्रयोग गर्ने। के म जानु पर्छ? Should I go?
Should I go? के म जानु पर्छ? Should I go? के म भोलि चाँडै आउनु पर्छ?
Should I come early tomorrow? Early भनेको सबेरै, चाँडै। Tomorrow भोलि। Should I come early tomorrow?
Should I come early tomorrow? Should I come early tomorrow? Should I come early tomorrow? अब एकछिन केही बेर अहिले सिकेका शब्दहरूको पुनः अभ्यास गरौँ। के म तिम्रो कलम लिन सक्छु भनेर अनुमति माग्नु पर्दा
Can I borrow your pen? Borrow भनेको सापटी लिनु, केही समयको लागि चलाउनका लागि लिनु। Can I borrow your pen?
Can I borrow your pen? Can I borrow your pen? Can I borrow your pen? के म आज चाँडै जान सक्छु?
इंग्लिशमा यसरी सोध्ने। Can I leave early today?
Can I leave early today? Can I leave early today? के म आज चाँडै जान सक्छु अथवा के म आज चाँडै जाँदा हुन्छ? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु?
इंग्लिशमा यसरी सोध्नुस्। Can I ask a question? प्रश्नलाई इंग्लिशमा भनिन्छ क्वेश्चन। क्वेसन भन्नुभयो भने गलत उच्चारण हुन्छ। यसलाई भन्नुपर्छ क्वेश्चन। भन्नुहोस् त, question. Shall I ask a question?
Can I ask a question? के म शौचालय जान सक्छु?
शौचालय जानुको लागि अनुमति माग्नु पर्दा May I go to the toilet?
May I go to the toilet? फेरि एकपल्ट। May I go to the toilet? कृपया म भित्र आउन सक्छु भनेर ठूला बडासँग अनुमति माग्नु पर्दा
May I come in, please?
May I come in, please? के म प्रबन्धकसँग कुरा गर्न सक्छु?
May I speak to the manager?
May I speak to the manager? May I speak to the manager? Manager भनेको प्रबन्धक, कम्पनी चलाउने व्यक्ति। के म प्रबन्धकसँग कुरा गर्न सक्छु? May I speak to the manager? के म ढोका बन्द गरौँ?
इंग्लिशमा यसरी सोध्नुस्, Shall I close the door? म यसो गरौँ, म यसो गरौँ है भन्दाखेरि shall I को प्रयोग गर्ने। के म ढोका बन्द गरौँ? Shall I close the door?
Shall I close the door? Shall I close the door? के म ढोका बन्द गरौँ? Shall I close the door? साथीहरू, तपाईहरू पनि भन्नुस् है। इंग्लिश बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्यो नि, हैन र? म कार स्टार्ट गरौँ?
Shall I start the car?
Shall I start the car? के म उसलाई बोलाउँ भनेर सोद्धा
Shall I call him?
Shall I call him? Shall I call him? के म उसलाई बोलाउँ? Shall I call him? अब पालो यिनीहरूको। Can, could, would, should, must, need. के हुन् त यिनीहरूको अर्थ? यिनीहरूलाई वाक्यमा हालेर कसरी बोल्ने? ल सर, सिकाइदिनुस् न।
अहिलेसम्म हामीले मोडल भर्ब पछि I लगाएका वाक्यहरू सिक्यौं, जस्तै can I, should I, shall I इत्यादि। अब हामी सिक्नेछौं मोडल भर्ब पछि you लगाएका वाक्यहरू, जस्तै can you, could you, would you इत्यादि। आउनुस् यिनीहरूको प्रयोग जानौं ल।
हस् सर, हुन्छ। के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर इंग्लिशमा मद्दत माग्नु परेमा
यसरी भन्नुस्, Can you help me? Can you help me? Can you help me?
Can you help me? Can you help me? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ?
नम्र तरिकाले कृपया लगाएर बोल्नु पर्यो भने चाहिँ यसरी, Can you show me the way, please? नेपालीमा कृपया भने जस्तो इंग्लिशमा प्लिज। कृपया नभने पनि इंग्लिशमा अझ नम्र हुनु पर्यो भने प्लिज प्रयोग गर्ने यसरी, Can you show me the way, please?
Can you show me the way, please? कृपया मलाई बाटो देखाउन सक्नुहुन्छ? Can you show me the way, please? ढोका बन्द गरिदिनुहुन्थ्यो कि?
Can you र could you जुन प्रयोग गरे पनि हुन्छ, तर can you भन्दा could you अझ नम्र हो। यसो गरिदिनुस् न भन्दा can you भन्ने, यसो गरिदिनुहुन्थ्यो कि भनेर नम्र तरिकाले भन्नुपर्दा could you भन्ने। ढोका बन्द गरिदिनुहुन्थ्यो कि? Could you close the door?
Could you close the door? Could you close the door? कृपया यहाँ आइदिनुहुन्थ्यो कि?
भनेर नम्र तरिकाले ठूला बडालाई भन्नुपर्दा
प्लिज लगाएर भन्ने। Could you please come here? Could you please come here? Could you please come here?
Could you please come here? Could you please come here? कृपया यहाँ आइदिनुहुन्थ्यो कि? Could you please come here? यहाँ आइदिने कष्ट गर्नुहुन्थ्यो कि?
इंग्लिशमा अनुमति माग्दा या केही कुराको अनुरोध गर्दा सबैभन्दा नम्र तरिका हो वुड you mind प्रयोग गरेर। यसरी, Would you mind coming here? Would you mind coming here?
Would you mind coming here? Would you mind coming here? कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि? Would you mind coming here? कृपया मलाई सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि? अथवा कृपया मलाई सहयोग गरिदिनुहोस् न।
Would you mind सँग पनि प्लिज थपेर भन्न मिल्यो। यसरी, Would you mind helping me, please?
Would you mind helping me, please? के तपाई कफी पिउन चाहनुहुन्छ अथवा के तपाई कफी पिउने हो?
अब कसैलाई केही कुराको अफर गर्दा would you like भनेर भन्ने। Would you mind होइन है यहाँ चाहिँ, would you like। जस्तै कफी पिउन चाहनुहुन्छ, कफी पिउने हो भनेर अफर गर्दा would you like some coffee भन्नुस् त।
Would you like some coffee? Would you like some coffee? के तपाई केही खान चाहनुहुन्छ अथवा के तपाई केही खाने हो?
त्यसको लागि इंग्लिशमा would you like to eat something?
Would you like to eat something? तपाई आज जानै पर्छ र?
पालो आयो मस्टको। गर्नै पर्छ, हुनै पर्छ भने जस्तो कुरोमा मस्टको प्रयोग गर्ने। तपाई आज जानै पर्छ र? Must you go today? अघि हामीले पर्छ भन्नुपर्दा should भन्नुपर्छ भनेर सिकेका थियौं, तर गर्नै पर्छ भन्ने जस्तो अर्थमा मस्टको प्रयोग गर्ने, शुडको होइन। जानुपर्छ मात्र भन्नु पर्यो भने should go, तर जानै पर्छ र भन्नुपर्दा मस्ट गो। तपाई जानै पर्छ र आज? Must you go today?
Must you go today? Must you go today? मैले तपाईको साथ लागेर जानु पर्छ र?
Must I accompany you?
Must I accompany you? Accompany भनेको साथ लागेर जानु अथवा साथ लागेर आउनु। मैले तपाईको साथ लागेर जानु पर्छ र? Must I accompany you? म पनि आउनु आवश्यक छ र? यसलाई इंग्लिशमा भन्नुपर्दा
इंग्लिशमा यसरी, Need I come too? Need को अर्थ चाहिँ आवश्यक हुनु। म पनि आउनु आवश्यक छ त? Need I come too? हाम्रो इंग्लिश गुरु च्यानललाई सब्स्क्राइब गर्न चाहिँ आवश्यक छ है। You need to subscribe to हाम्रो इंग्लिश गुरु। ल, अब फेरि यही वाक्यमा आऊ। Need I come too?
Need I come too? Need I come too? म पनि आउनु आवश्यक छ र? Need I come too?